देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
जाति फोटो खिच्न आयो। ठिक छ। त्यस्तो बुढाको फोटो, त्यस्तो बुढाको यो फोटो लगे 80 लाग्छ। कुरा बुझ्यो? छ त्यो आउँदैछ।
भाषा
बसी एक दुई त्यो आउँछ। के बोल्यो नि बोल्छ।
बोल्छ। हजुरको शुभ नाम भनिदिनु न।
मेरो गाउँ भीमसेन नगरपालिका वार्ड नम्बर 4, मेरो गाउँ गणेशबहादुर केसी हो। म अहिले चर्कोटै बस्छु। एकदम मलाई त छैन, अरूहरूलाई चाहिँ एकदम राम्रो, एकदम यहाँ बैंकै साथै मान्छे कुन चाहिँ हुने हो भने चाहिँ विकास राम्रो गरेको छैन। अब यसपालि पो कस्तो आउँछ विकास त के ल्याउँथे, आफ्नो घर पालेको छ अघि बाबु। ल राम्रो छ है। के के गीत मन पर्यो एउटा?
ल गीत गाउनु न। गीत गाउन आउँछ?
आउँछ अलिअलि,
अहिलेको लोकगीत कतिको मनपर्छ हजुरलाई?
एकदम राम्रो मनपर्छ बा। कि सिधै भन्यो कि गीत यो जमानाको भाका ए भन्नु बाबा।
गाउनु न।
अब तिम्रो हाम्रो चाचारी भेट भएको आजै हो, पहिलो पाली चाचारी बोल्नलाई लाजै भो, बाबरी फुलको बोट आयो ढल्काँदै झमझम इष्टको, तिम्रो घर त चाचारी तल होइन र, तिमीले मलाई चाचारी चिनेको छैन र, बाबरी फुलको बोट आयो ढल्काँदै झमझम इष्टको, यो चाहिँ कली चाचारी धपकाई बरी दिदी भन्दा चाचारी बुझिदिएर कली, बाबरी फुलको बोट आयो ढल्काँदै झमझम इष्टको, यो राजाका चाचारी 17 भाइ छोरा, कोही चाहिँ नेपाल चाचारी कोही काशी पोखरा, बाबरी फुलको बोट आयो ढल्काँदै झमझम इष्टको।
कति वर्षको हुनुभयो?
अहिले भर्खर 88 लागेमा अहिले केटी खोज्दैछु अझ, अहिले भर्खर 88 लागेमा अहिले केटी खोज्दैछु अझ। ठिक छ। आउँछ भन्दा चाचारी आउँदिनौ काखमा, झप्के फुली चाचारी केलाउँदी नाकैमा, बाबरी फुलको बोट आयो ढल्काँदै झमझम इष्टको।
काठमाडौँ मात्रै होइन, सबै ठाउँ लगभग घुमेर भ्याइसक्नु भएको रहेछ।
भर्खरै आज आएको साथी 8 दिन भयो बाबु यो घुमेर, छोरा हाकी छ, छोराले घुमाएको।
ए के सिलसिलामा जानुभएको थियो घुम्नलाई?
म अब छोराको मनको जागिर छ, उसले अब ठाउँ ठाउँमा बोल्नु उही विदेशी लगेको।
ए
अझ राम्रो बोलौँ कि आउँदैछ।
बोल्नु न, बोल्नु न, आउँदैछ।
यो किन झम्थ्यो त्यो पहिला राम्रो, अनि पछि त अब खै अब अहिलेसम्म यस्तै चोक त आउँछ नि बाबा, असल आउँदैन थिए। आफ्नै घर भुइँ भाज्ने आउनु त भन्ने। काङ्ग्रेस एमाले नयाँ पार्टी नै आउँदैन अहिले, यो 3 पार्टीमा एक पार्टी आउँछ। त्यसरी हाम्रो लागि चाहिँ अब एमाले अहिले हुन्छ। किन भन्छ कि हामी यस्ता यस्ता बुढाहरूलाई पैसा खुवायो, जागिरदारलाई पैसा बढाइदियो, पिक्चरवालालाई पैसा बढाइदियो, त्यस्तो चाहिँ अहिले राम्रो हुन्छ बाबा एकदम। केपी ओली गरिहाल्छ अरे, बुद्धि पानी भएको मान्छे गरिहाल्छ नि हजुर। मैले नराम्रो भनिकन बाबा ल आशीर्वाद चाहियो मेरो फेरि केपी ओली सरकार आओस् त्यो यति।